हट्ने होइन डटी लड्ने नेपालीको बानी हुन्छ, कहिले नझुक्ने शिर उभेको स्वाभिमानी नेपाली हुन्छ। विश्वको कुना काप्चामा खोज, नेपालीको मुटुमा खोज, त्यहाँ सिङ्गो नेपाल हुन्छ, त्यहाँ सिङ्गो नेपाल हुन्छ, त्यहाँ राजा रानी हुन्छ।
र एउटा कुरा चाहिँ मैले अब यहाँ भन्नै पर्छ, मेरो गीतको बारेमा चाहिँ धेरै प्रश्न उठ्छ यहाँ मलाई। काठमाडौँमा पनि उठेको थियो, त्यो किताबकोमा एउटा हाम्रो बहिनीले उठाएको थिइन्, राजा रानी भन्ने गीत चाहिँ यो किताबमा गीत सङ्ग्रहमा किन आएन भएर आएको थियो। मलाई प्रश्न गरेको थिएँ, राजा रानी भन्ने गीत चाहिँ किन आएन यहाँ, तपाईँ त राजा रानी गीत गाउने मान्छे, लेख्ने मान्छे हो भनेर एकजना वक्ताले नै बोल्नु भएको थियो त्यहाँ। अनि मैले त्यति बेला केही भन्न पाइनँ, उहाँले बोलिहाल्नुभयो। र धेरै ठाउँ मलाई अहिले पनि प्रश्न उठाउँछन्, राजाको गीत गाउने मान्छे राजाको गीत लेख्नु कसैले यस्तो कुरा लेख्न सक्छ भन्ने प्रश्न पनि मलाई उठाइरहेका छन्। त्यस कारण मैले स्पष्ट हुनुपर्छ, हामी विचारबाट निर्देशित मान्छे होइन, पर्सनली व्यक्तिगत म भावनामा कुद्ने मान्छे।
ए हजुर, भन्नु न।
र हामी साहित्य पढेर
ठिकै छ। यहाँ एउटा प्रोग्राममा छु।
जनवादी विचारमा लागेको मान्छे, कुनै नेताको पछि लागेर भएको होइन हामी। एउटा मेरो पारिवारिक पृष्ठभूमि सबै नेपाली कङ्ग्रेसका हुन्, प्रजातन्त्र प्रेमी हुन्।
प्रोग्राममा।
नारद मन्त्री मेरो बडाबा हुन्, उहाँले 2007 सालका क्रान्तिमा अगुवा भएर भोजपुरतिर हिँड्नुभयो, 2 नम्बरसम्म लड्नुभयो। उहाँ मेरो बडाबाउ। अब मेरो बाजे पनि उहाँहरूसँगै पछि लाग्नुभयो, उताबाट ब्रिटिस आर्मीबाट फर्केर आएर। बाउ पनि ब्रिटिस आर्मी छोडेर यहाँ आउनुभयो, दार्जिलिङ पढ्नु भएको, यहाँ आएर 7 सालमै होमिनुभयो। त्यसकारण म अलिक राजनीतिमा हाम्रो पारिवारिक रूपमा सचेत मान्छे हुँ। तर पछिल्लो अवधिमा बिपी र हाम्रो परिवार भनौँ, अब डाक्टर भूदेवले जब मेरो बडाबाउको छोरा हुन्, बडा हुन् डाक्टर भूदेव पनि, उहाँ जब पार्टीमा नेपाली कङ्ग्रेसकोमा उहाँ पार्टीको केन्द्रीय अध्यक्षमा उठ्नुभयो, उहाँको खिलाफमा उठेपछि हाम्रो चाहिँ बिपी बाबुसित चाहिँ अब हाम्रो परिवारको त्यति राम्रो सम्बन्ध हुन सकेन। नारद मुनि हामी मातृका क्याम्पमा हाम्रो बुढाहरू गए। मातृका क्याम्पको जब उनको 2017 सालपछि मातृका क्याम्प बिपीको चाहिँ उहाँहरू बन्दी हुनुभयो, त्यसपछि अब कहाँ जाने भने मातृका जता गयो त्यतै गए। बुढाहरू यता हाम्रो सबै मातृकालाई अब राजालाई पछि जेल परे केही समय पछि निस्केर राजालाई सघाउने भए। अनि बिचमा हाम्रो पुस्ताहरू चाहिँ भ्याकुम रह्यो, खाली रह्यो। अघिल्लो पुस्ताहरू नडराउने, अब काठमाडौँको बसाइ पढ्ने, अनि हामी सबै चाहिँ त्यो एउटा विचारमा आबद्ध भएर त्यो सडकमा त्यति बेला रेड बुकहरू पाइन्थ्यो, चेगोभाराका किताबहरू पाइन्थ्यो, गोर्की टल्स्टायका किताबहरू, अनि उहाँले ओएङ हाईको गीतहरू किताबहरू पाइन्थ्यो। त्यो किताबहरू पढेर प्रेमचन्दका कथाहरू त्यति पढेर हामी चाहिँ वास्तवमा जनपक्षीय भएको थियौँ। त्यसले गर्दाखेरि गर्दा गर्दै अब त्यस्तै किसिमको गीत गाउने। अनि राल्फा भएमा म राल्फा भएर केही समय राल्फामा बस्यौँ, राल्फामा छुट्यौँ, लेकालीमा हौँ। भोजपुरी हामी खोलेर लेकाली भनेको थियौँ, लेकाली खोलेर 3-4वटा कार्यक्रम गऱ्यौँ। 2028 सालमा आएपछि हामीले एउटा पिजडा भन्ने कार्यक्रम गऱ्यौँ र त्यहाँ चाहिँ 4 कुनामा पिजडा राखेको थियो, 5वटा पिजडा थियो। यस्तो पिजडाभित्र बत्ती बलेको थियो। अनि हामीले गीत गाएको थियौँ, नलगाइदियो हामी पिजडाका पर्खालहरू भनेर गीत गायौँ। अनि त्यही कार्यक्रममा हाम्रो चाहिँ हर हर महादेव पानी देऊ, भोक लाग्यो खाना देऊ, हामीले पनि बाँच्नुपर्छ, बास बस्न छाप्रो देऊ भनेर ठ्याक्कै त्यो झापा आन्दोलन भएको ताका हामीले गीत गाएर हात सुकेका धेरै धेरै स्वरहरू चिच्याइरहेछन्, भोक लाग्यो खाना दे, हामीलाई पनि बाँच्नुपर्छ, बास बस्न छाप्रो दे, हर महादेव महादेव। हे महादेव, तिमीले मात्रै खानु पाएर सधैँ दुधको भारा पाएर हुँदैन, तिम्रा भक्तजनहरूले पनि खानु पाउनुपर्छ, बस्नु पाउनुपर्छ, लाउनु पाउनुपर्छ भन्ने कार्यक्रममा गायौँ। हामीले के थाहा, ठिकै छ भने 2-4 वर्ष दरबारबाट बोलाए, अब के हो र बोलाए, अब त हामी त नेता छैन, कहीँ छैन, पार्टीलाई सोध्नु पर्ने छैन, जाउँ अब। ए रसिकजी तपाईँहरू गीत त राजाले सुन्नु पर्दैछ हौ, महेन्द्र राजाले आउनुहोस् त तपाईँहरू त भन्यो पहिलोचोटि। अनि गएँ हामी त दौरा सुरुवाल छैन, एउटा कोट टाइप टोपी सुपी लाएर टाइसा लाएर गयौँ। राजा महेन्द्र यस्तै बस्नु भएको। यो प्रसङ्ग लामो नबन्नु होला है, मैले त्यो किन गीत लेखेँ भन्ने बारेमा स्पष्टीकरण दिएको मात्रै हुँ। हुन त स्पष्टीकरण आवश्यक त थिएन, तर लेखनमा मलाई हरेकचोटिमा प्रश्न उठाउँछ, यसले किन बोल्दैन त, म पब्लिकली बोल्न चाहन्छु, सधैँ बोल्छु
होइन।
वास्तवमा मेरो प्रश्न थियो तर मैले राखेको थिइनँ।
होइन।
मेरो प्रश्नको उत्तर आइरहेछ, महसुस भइरहेछ।
अस्ति म कार्यक्रममा आइनँ, यहाँ सङ्गीतको बारेमा बोल्न लागेको थियो, मैले सुनेँ यहाँ महोत्सव हुँदाखेरि गणेश रसिकले त्यो राजा रानीको बारे गीत लेखेको थियो, त्यहीको जवाब दिनुपर्छ भने आएन भाग, मैले सुनेको।
साहित्य महोत्सवमा।
मलाई फिल भयो, मेरो जग्गा जमिन सर्वस्व यहाँ छ, मेरो परिवार यहाँ छ, मेरो लगानी यहाँ छ, 25-30 वर्षदेखि लगानी गरेर म बसेको छु, म कसरी छोडेर जान सक्छु? एउटा फेस गर्छु म त फेस गर्नै जन्मेको नि त। अनि त्यसपछि राजा महेन्द्र गएँ। राजा महेन्द्र भर्खर त्यो पहिलो मुटुको रोग लागेको थियो, कालो चस्मा पातलो कुर्ता सुरुवाल लाउनु भएको। अनि गएर अनि हामी पस्यौँ। यसो राजा महेन्द्र यसो चिज, हामी त बाहिर अर्कै देखिरहेको, त्यहाँ त के हो देखेको त्यो यसो राजा जस्तो छ राजा। अब यसो त्यहाँ एडिसीले शेरबहादुर मल्ल चाहिँ टक्क उभिएर आर्मी पोसाकमा उभिराख्नु भएको थियो, यस्तो गरेर उभिएर हेर्नु भएन, हेरिराख्नु सरकार। हजुर सर नमस्ते भन्यो। हामी त अब के जाने छैन पहिलोचोटि सर नमस्ते, ए तिमीहरू को? अब हामी कलाकार सर भनेर हामी तिम्रो घर कहाँ हो? राजा महेन्द्रमा। मेरो घर भोजपुर। भोजपुर कसको छोरा? भोजपुर म नरोत्तमको छोरा हुँ। ए नरोत्तमको छोरा? के भने 14 सालमा भोजपुर आउँदाखेरि मेरो बुवाले चाहिँ भोजपुरमा स्वागत समारोहको अध्यक्ष हुनुहुन्थ्यो। त्यति बेला भोजपुर बोलाएर इलामकै बडा हाकिम दिएको मेरो बुवाले। यति बेला म ढाँट्दिनँ, खानु भएन। किन खानु भएन? काजीमोहन कन्दुमा मन्त्री हुनुभएको थियो, उहाँहरू सँगै दार्जिलिङ पढ्नु भएको, साथी चाहिँ मन्त्री, मलाई चाहिँ बडा हाकिम, राजाले मलाई हेपे गरेर सरकार बाबुबाजेले कमाएको सम्पत्ति खानु छ, मलाई अहिले पुगेको छ, म पछि दुःख पायो भने माग्न आउँछु भन्थ्यो। राजा महेन्द्रले अब फुर्कीको सन्कीको के दिन्थ्यो, त्यसरी बोलाउँदा पनि बोलाएन। अनि त्यसमा नरोत्तमको छोरा तिमी? हो हो सर भनेर भने। अनि हार्मोनियम थियो त्यहाँ, हार्मोनियम बोकेर यसो बोकेर ल्याइ शेरबहादुर मल्ल हेरिरहेको छ, माइक मिलाउँछन् राजाले यसो गरेर, महेन्द्र राजाले। अनि यसो गऱ्यो, अनि माइक उभो, अनि हतारपतार हामीले हार्मोनियम बोक्नु सक्यौँ, माइक पनि मिलायौँ। यो मल्ल भने के एडिसी रहेछ यो मान्छे, यो पनि मान्छे राजाले काम गर्छ, उतै नोकर मान्छे उभिएर हेरिरहेको छ। हाम्रो रिस पनि उठ्यो। भरे के रहेछ भने दरबारको चलन, राजाले आदेश नगर्ने गर्न नपाइँदो रहेछ त्यहाँ त, केही गर्न नहुने रहेछ, हेरेको हेरेको जे गर्छ राजाले हेर्नुपर्ने त्यस्तो रहेछ। अनि त्यसपछि त्यस्तो भयो। अनि हाम्रो कार्यक्रम गीत हो, राजा युवराज चाहिँ मै वीरेन्द्र भर्खर युवराज थिए, आएँ, ल कलाकारहरू तिमीहरूको राम्रो छ, तिमीहरूको म व्यवस्था गर्छु, राम्रो राम्रो। अरू सिनियर कलाकार पनि थियो, तर हामीहरूलाई बोलाएर हामी चाहिँ भर्खरको युवा, त्यति बेला अलिअलि जागृतिका गीत गाइने, जनपक्ष गीत गाइरहेको, हर हर महादेव भोक लाग्यो खाना देऊ भन्ने गीत गाइरहेको। अनि ओहो राजा त्यहाँबाट त गजब गर्नु भने। त्यसपछि राजा चितवन गए, स्वर्गीय भयो। अनि राजा वीरेन्द्र राज्य रहनुभयो। राज्य रहनेपछि त्यसपछि वीरेन्द्रले जाँच केन्द्र गठन गरे। अनि गोकर्णमा पार्टीमा बोलाएर राजाले फेरि त्यहाँ पनि यस्तो पार्टी सार्टी भयो। अनि त्योभन्दा अगाडि चाहिँ म कविता महोत्सवमा म पहिलो भएँ, एकाडेमी कविता महोत्सवमा। त्यहाँ कविताले राजाले आएर भाषण के गर्यो भने, मेरो र मेरो श्रीमतीको पनि यो देशप्रति जिम्मेवारी छ, रानी भन्ने शब्द प्रयोग गरेन त्यहाँ, त्यही भाषण पहिलो भाषणमा। र भोकानाङ्ग गरिबी जनताप्रति मेरो पनि दायित्व छ, अब हटेर डटेर रोग भोग गरिबीसँग लड्नुपर्छ अब हामी नेपाली जनताको सबैले साथ चाहिन्छ भनेर भाषण गरेँ म। ए बाबा यो राजा त गजबै गर्दैछ त भनेर लाग्यो। अनि त्यहाँ बोलाएर ल तिमीहरूले मलाई साथ दिनुपर्छ, म केही गर्न चाहन्छु भनेर भर्खर भर्खर पढेर आएको राजा ज्ञान वीरेन्द्र, लौ त हामीहरूले भनेर हामी पनि लौ त साथी हुन् त के गर्नु भन्यो। अनि साथ दिएर अनि हामीहरूले प्रान्त जिल्ला क्षेत्र क्षेत्रमा भ्रमणमा लान थालिहाले सँगसँगै। त्यहाँ त्यो जानुपर्छ भन्दै ती गयो।
ल आउँदैछु आउँदैछु।
हामी पनि टोली टोलीमा जान्थ्यौँ, गाउन थाल्यौँ। अब राजा त के को अब त्यो प्रगतिशील गीत त त्यसै हराइगयो नि। अनि त्यही पछिबाट आएर पनि मैले त्यो आकाशमा गोद पनि लेखेँ। अब छाप्ने बेलामा डर देखायो साथीहरूले, ती मैले भूमिकामै लेखेको छु, भूमिकामै पनि हेर्नु होला, त्यसको स्पष्ट गर्छु, त्यसमै भूमिकामा छ। अनि आएर मैले चाहिँ अनि राजा महेन्द्रले ज्ञानेन्द्र वीरेन्द्रले त्यसरी चाहिँ धाप मारेपछि अनि त्यसपछि हामी के अरे क्षेत्र निरौला भन्ने साथी थियो, के निर्मल निरौला भन्ने, त्यो पहिला हामीसितै विद्यार्थी, मैले विद्यार्थी आन्दोलनमै हिँड्थ्यो, अखिलमै त्यति बाहेक। ती चाहिँ हाम्रो के अरे हाम्रो मरिच मानसिंहको ज्वाइँ भएपछि पछि भए ती मान्छेले चाहिँ जेलमा बस्दाखेरि यही गीत गाउँथे, हट्ने होइन डटी लाग्ने गीत गाउँथे, त्यहाँ सिङ्गो नेपाल हुन्छ, त्यहाँ क्रान्तिकारी जनता हुन्छ भनेर उसले गीत गाउँथे है। त्यो गीत जनमत सङ्ग्रहमा टुँडिखेलमा त्यो गीत ब्यान्ड भयो, निलो रङ्ग शान्तिको रङ्ग हाम्रो झन्डा किनारको रङ्ग भनेर यो गीत ब्यान्ड भयो। ब्यान्ड हुँदाखेरि नेपाली कङ्ग्रेसले आमसभामा गणेशमान सिंहले सबै उभिएर गीत गायो त्यो गीत, निलो रङ्ग शान्तिको रङ्ग हाम्रो झन्डा किनारको रङ्ग भनेर गीत गायो गणेशमानले। जबकि रेडियो नेपालबाट त्यो गीत बन्द भयो, ब्यान भयो त्यति बेला। यो गीतको त कथा त धेरै लामो छ, प्रत्येकचोटि बन्द हुँदै खोल्दै बन्द हुँदै खोल्दै अहिले बन्द भयो। त्यस कारण मलाई के लाग्छ भने त्यो गर्नु ठिकै हो, तर किन गर्ने त्यसलाई? ठिक छ, त्यो कालखण्डमा लेखियो, त्यसलाई संशोधन गऱ्यो भने के भन्छ, गणेश रसिक एक नम्बर गणतन्त्रवादी हुनु खोज्दैछ है, त्यही गीत एउटा चाहिँ गीत छ, त्यो एउटा गीत देखाउँछ जताततै,
तर हेर कति राम्रो।
कहिले कहिले गणतन्त्रवादीमा देखाउँछ, कहिले बहुदलवादी, कहिले राजावादी, कहिले पञ्चायतवादी देखाउँछ, एउटा केही छैन देखाउँछ, ढाँट्ने काम गर्छ भने म ढाँट्दिनँ। मलाई सिर्जना गर्ने आँट छ, त्योभन्दा राम्रो त्यो जतिको गीतहरू पनि लेख्न सक्छु भन्ने मलाई आँट छ। त्यसकारण मलाई मेरो लेखनप्रति विश्वास भएको हुनाले मैले घमण्ड चाहिँ गरेको होइन, फेरि लेख विश्वास भयो भने नगर्नु पनि नसकौँला, तर मलाई विश्वास छ लेख्न सक्छु भन्ने। अहिले पनि दुई चारवटा गीतहरू लेख्छु, केही गीतहरू त्यो पछि कुनै बेला म सुनाउँछु। र ती कुरामा एउटा समय थियो, त्यो सकियो भनेर मैले बन्द गर्न चाहेँ त्यसलाई। र अन्तमा यहाँहरू सबैले आफ्नो जिज्ञासाहरू राख्नुभयो, त्यसको लागि म हार्दिक कृतज्ञ छु। खास गरी अब अहिलेको व्यस्त समयमा मैले केही कुरो तलमाथि गरेँ, उचनिच गरेँ भने मलाई क्षमा दिनुहोला। र खास गरी आयोजक भाइप्रति म विमलप्रति कृतज्ञ छु। र काठमाडौँमा यसरी उहाँले किताबको बारेमा बोल्दाखेरि पैसा लिन्छन्, पैसा दिनुपर्छ। उहाँले निःशुल्क बोलिदिए जस्तो लाग्छ, मलाई निःशुल्क बोलिदिनु हो, मलाई किताब यो निःशुल्क गर्छन्। र धेरै मान्छेहरूले प्रशंसा मात्रै होइन, अब मेरो कमजोरी कमजोरी पनि औँलाइदिनुपर्छ। मान्छे सबै गुण सम्पन्न कोही पनि हुँदैन। मैले हेरेको समाज एक पक्षीय हुन्छ, अर्कोले समाज अर्को पक्षले हेर्छन्। त्यसकारण मैले त्यो एक पक्षीय लेखेँ, त्यसमा तलमाथि हुनसक्छ, त्यसको लागि म क्षमा चाहन्छु मैले के के कमजोरी गरेँ भने। र म चाहिँ लेख्ने जस्तो छ त्यस्तै बोल्छु कि म अनौपचारिक मान्छे, भाषा मिलाएर एकदम मिलाएर सिलसिला मिलाएर भाषण गर्न आउँदैन मलाई। साहित्यमा आइबी सरको हुन्छ एकदमै शब्द कुदेर बोल्नुहुन्छ, त्यस्तो होइन। धेरै मान्छे त्यस्तो त्यो त ल्याङफ्याङै पो रहेछ, त्यो हावा पो रहेछ, त्यो के के गफ गर्छ गफ गर्छ भनेर। मलाई इन्फर्मल कुरा गर्न मन लाग्छ यसरी। त्यस कारण तलमाथि मेरो लेख बोलाइमा भाषा शुद्धाशुद्धि पनि हुँदैन, लेखन पनि त्यस्तै हो। त्यसकारण यो मेरो आफ्नो कमजोरी हो, त्यो कमजोरीहरूलाई पनि सही रूपमा यहाँहरूले सच्याएर सुनिदिनु हुनेछ भन्ने म आग्रह गर्दै अन्तमा साङ्ग्रिला बुक्सलाई धन्यवाद दिन चाहन्छु, यत्रो मलाई अवसर दियो प्रकाशन गरेर र त्यही किताबको नामले यहाँहरूसँग समय मैले भेट्ने अवसर मैले प्रदान गरेँ। खास गरी विमल भाइसँग पनि सबैप्रति म हार्दिक कृतज्ञता गर्दै बिहा पनि गर्दछु र फेरि फेरि भेट्ने बाचा गर्दै आजलाई के
आजलाई इम भइजाएर।
अब म सभापति त होइन, मै सभापति भएर फेरि जिम्मेवारी गरेर आज कार्यक्रम समाप्त गर्छु। धन्यवाद।
दाजुले सिद्ध्याइसक्नु भएपछि यो संशोधनको बारेमा म पर्खिरहेको थिएँ।